दर्शकवृन्द नमस्ते। म यतिखेर रूपन्देही जिल्लाको बेलैया नाका, जो भारतबाट नेपाल भित्रिने मुख्य नाकामा अवस्थित छु यतिखेर। अब यो पर्यटकको आगमन सुरु हुँदा हुँदै अब भारतबाट नेपाल आउने पर्यटकहरूको सङ्ख्या पनि बढिरहेको देखिन्छ। आज यतिखेर बिहानै बिहानै म देख्दैछु टुरिस्ट गाडीहरूको मुभमेन्ट पनि बढेको छ नेपाल आउने पर्यटकहरूको हिसाबमा। यो यतिखेर बेलैया भन्सारको चेक जाँच कक्ष पनि हो यो। दर्शकवृन्द, यतिखेर यो बेलैया नाकाको यो देखाउँदै गर्ने जाने क्रममा मैले बिचबिचमा आवाजहरू जुन उठाइराखेको छु, तपाईँको बेलैया बुटवल खण्डको जुन बाटोहरू छ त्यो विषयमा फेरि फलोअपको लागि म पुनः आज फेरि यो बेलैया क्षेत्रमा आएको छु। तपाईँले देख्नुहुन्छ गाडीहरूको भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने गाडीहरूको घुइँचो बढी छ। चाडपर्वको बेला छ, दीपावलीको सिजन छ। मलाई आज यो भिडियो देखाउनको तात्पर्य के हो भने बेलैया बुटवल बाइपास, बेलैया बुटवल खण्डको जुन व्यापारिक राजमार्ग छ, आज 8औं वर्ष चल्दैछ। यो 8औं वर्षको अवस्थामा हेर्दाखेरि यो बाटोको दुर्दशा हेर्नुहोस्। यो बाटो मुख्य बाटोमा पिसाब फेर्ने ठाउँ बनाइएको छ। यो भन्सारको चाहिँ क्षेत्र हो। यो भन्सार भैरवा भन्सारको क्षेत्रमा मुख्य द्वारमा नै पिसाब फेर्ने यस्तो किसिमको वातावरण छ। सम्बन्धित निकायको ध्यान गएको छैन। यहाँ यो बाटो तपाईँ देख्नुहोस्, व्यापारिक मार्गको हालत हेर्नुहोस्। यहाँ यो मुख्य लेन हो, मुख्य लेन। मुख्य लेनमै तपाईँको के छ भन्दाखेरि हिजो थाहा पाएअनुसार हिजो अलिअलि टिप्परले मिस्कट खसालेको देखिन्छ। फेरि म यो भन्सारको मुख्य द्वारतिर गेटमा मैले यसो क्यामेरालाई देखाउन खोजेँ। भन्सारको उसमै यही यो दृश्यले पनि देखाउँछ। यो सर्भिस लेन हो। सर्भिस लेनको अवस्था हेर्नुहोस् कस्तो छ। यो सर्भिस लेनले पनि के देखाउँछ भने बाटोको अवस्था हेर्नुहोस् कस्तो छ। 11वटा प्रमुख जिल्ला अधिकारीज्यूहरूको रूपन्देहीमा आगमन भयो, उहाँहरूको सरुवा पनि भइसक्यो, तर आजसम्म पनि कुनै किसिमको काम कारवाही पनि हुन सकेको छैन। मैले केही दिन अगाडि फलोअप पोस्टमा पनि सामाजिक सञ्जालमा पनि यो बाटोको विषयमा राखेको थिएँ र अहिलेसम्म 4-5वटा पोस्टहरू मैले हालेँ र मैले सुन्नमा जानकारी पाए अनुसार हिजो दिउँसो राष्ट्रपति सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूको भ्रमण हुँदाहुँदैको क्रममा यतातिर अलि छुटफुटी यसो मिस्कटहरू खसाल्न थालेको भन्ने कुरा पनि मैले जानकारी पाएँ। आज 8औं वर्ष चल्दैछ। यो 8औं वर्षमा हुँदा पनि अहिलेसम्म यो बाटोको अवस्था हेर्नुहोस्। 700 मिटर जम्मा हो, जम्मा बाटो, जम्मा 700 मिटर बाटो बनाउनलाई पनि 8 वर्ष लाग्छ भने हाम्रो देशको विकासको फड्को कसरी अगाडि बढ्छ? बेलैया जुन अन्तर्राष्ट्रिय सीमानाका पनि हो, अन्तर्राष्ट्रिय सीमानाका हो। अब यो सीमानाकामा तपाईँहरूले दिनमा हजारौँ हजार पर्यटकहरू भित्रिने क्षेत्र पनि हो। तर पर्यटकहरूले नेपाल भ्रमण गर्दै गर्दा उहाँहरूले कस्तो सोच्नुहुन्छ, यो एउटा चिन्ताको विषय पनि हो। यतिखेर पर्यटकहरूको आउने भुइँचोको सिजन हो। कोरोनाले थलित भए पनि ग्रसित भए पनि यो क्षेत्रमा यसको विकास, यसको हेर्नुहोस् यहाँ प्रदूषण कस्तो भइरहेछ। प्रदूषणले पनि एउटा यसलाई असर पार्छ, टुरिज्ममा पनि यसको असर पर्दछ। र मैले यो क्यामेरा देखाउँदा देखाउँदै पनि एउटा डोजरले त्यहाँ अगाडि काम गर्न लागेको देखिएको छ। मैले बिहान आएर पनि सोधेँ यहाँको के भइरहेछ, फेरि म फलोअपमा पनि बस्ने कोसिस गरेँ र सामाजिक सञ्जालको प्रभाव पनि परेको छ। र केही दिन अगाडि मैले प्रमुख जिल्ला अधिकारी रूपन्देहीका ऋषिराम तिवारीजी सरलाई पनि भनेको थिएँ, यस्तो देशमा अराजक, यस्तो अराजक, यस्तो चाहिँ नि यत्रो सानो कामको लागि पनि कामहरू ठेकदारहरूले गर्न नसक्ने कारण के हो? तुरुन्तै चाहिँ नि यसलाई कानुनी दायरामा ल्याएर या त कारवाही गराउनुहोस् या तुरुन्तै एक्सनमा आउनु पर्यो भनेर मैले भनेको पनि थिएँ। तर म अहिले देख्दैछु बिहानबाट यो काम यहाँ भइरहेको छ। अब यो झारो टार्ने हो कि यत्तिकैमा सीमित हो, यो प्रश्न चिन्ह पनि छ। अब तपाईँको हेर्नुहोस् गाडीहरूको यति भिडभाड छ, यो बाटो साँघुरो छ, धुलो छ, यहाँको स्थानीय निकाय के हेरेर बसेको छ, जनप्रतिनिधिहरूको भूमिका के हो, सुरक्षा निकायको भूमिका के हो, हैन? गाडी मात्रै हिँड्ने मात्रै होइन, गाडीसँग सुरक्षाको पनि आवश्यकता पर्दछ। ल पर्यटक कुनै पनि राष्ट्रको पर्यटकहरू नेपाल भित्रिँदाखेरि म कुन देशमा गइरहेको छु र म इन्ट्री हुँदाखेरिको अवस्था कस्तो छ र त्यसले पार्ने प्रभाव, त्यसले जनमानसमा पार्ने प्रभावको पनि लेखाजोखा गरिन्छ। र हेर्नुहुन्छ तपाईँहरूले यस्तो बिजोग अवस्थामा छ, तर कुनै पनि निकाय बोलेको छैन। झन् यो 6 लेन परियोजना कहाँ छ, यसका कर्मचारी, यसका यो उहाँहरू यो ब्युरोक्राट्सका मान्छेहरू कता हुनुहुन्छ त्यो अहिलेसम्म छैन। उहाँहरूको यहाँ देख्दा पनि देखिन्न, उहाँहरू अफिसभित्र मात्रै बसेको बसै हुनुहुन्छ। यो पनि कुनै कायदा हो, कुनै तरिका हो? यत्रो लामो समयमा एउटा सरकारले झिकझिकाउन सक्दैन। त्यो पनि अझै यो अन्तर्राष्ट्रिय नाका, बेलैया अन्तर्राष्ट्रिय नाका हो। यो अहिले नेपालको सबभन्दा दोस्रो ठुलो नाकाको रूपमा यसलाई विस्तार गरिँदैछ र विस्तार पनि हुँदैछ र यसलाई दोस्रो नाकाको नाममा दर्जा पनि नाम भइसकेको छ भने यस्तो अवस्थामा यो के हुन सक्छ? ल आफै तपाईँ विचार गर्नुहोस् त। यो बाउन्ड्री देखिएको बेलैया भन्सार हो। बेलैया भन्सारको हेर्नुहोस् यहाँ यो भन्सार अगाडिको फोहोरा हेर्नुहोस् न, एउटा सफाइ छैन। यत्रो कर्मचारीहरू पालेर राखेको छ, तर उहाँको नैतिकता जिम्मेदार के हो यो यस्तो तरिका? हामी एउटा सर्वसाधारण नागरिकले पनि यदि हेर्ने हो भने पनि यसले के देखाउँछ नेपालको परिस्थितिलाई? यो बिरुवा कन्स्ट्रक्सनले जिम्मा पाएको आज यत्रो वर्ष भइसक्यो, यो किन काम गर्न नसकेको कारण के हो? यो पनि एउटा रहस्यमय विषय पनि बनेको छ। प्रमुख जिल्ला अधिकारीज्यूहरू जिल्लामा चाहिँ आउनुहुन्छ, उहाँहरूको दायित्व के हो? यातायात व्यवस्था विभागको दायित्व के हो? यो 6 लेन परियोजनाको चाहिँ दायित्व के हो? यो पनि एउटा प्रश्न चिन्ह पनि बनेको छ। यो व्यापारिक मार्गको प्रमुखहरू कहाँ बसिराख्नु भएको छ? यो व्यापारिक मार्गका प्राविधिकहरू कुन दुनियाँमा हुनुहुन्छ? सरकारले यसमा अविलम्ब चाहिँ यो काम नगर्ने कर्मचारीहरूमाथि पनि निगरानी राख्नु पर्यो। उहाँहरू कुन इन्टेन्सनमा काम गर्दै हुनुहुन्छ? उहाँहरूको के हो भूमिका? राज्यले यत्रो तलब दिएर राखेको छ, जनताको करमाथि कर नोक्सान भइरहेको छ, जनताले सुरक्षाको अनुभूति गरेको छैन, प्रदूषण यस्तो छ। एउटा बेलैया नाकामा आउँदाखेरि एउटा प्रदूषणले चाहिँ नि मान्छे बिरामी हुने अवस्था छ। ल हेर्नुहोस् यो दशा कस्तो छ हेर्नुहोस् त बाटोहरूको। तपाईँहरूको सर्भिस लेन हेर्नुहोस्, तपाईँहरू यो सर्भिस लेन हेर्नुहोस्, यो बोलेरो गाडी राखेको ठाउँको सर्भिस लेन हेर्नुहोस्। यहाँ यो सर्भिस लेन हो, तपाईँलाई मैले यो जुम गरेर देखाउन कोसिस गरेँ त्यो पहेँलो घरको अगाडिबाट।
ल हेर्नुहोस्, यो सर्भिस लेन अहिलेसम्म पनि तयार हुन सकेको छैन। म अर्को पार्टमा गएर देखाउँदैछु तपाईँहरूलाई। अब व्यवस्थित पार्किङ पनि छैन। एउटा बेलैयामा एउटा तपाईँको बस पार्क गाडीहरू राख्ने पनि अलि व्यवस्थित गर्न सकेको छैन राज्यले, यत्रो वर्ष भइसक्यो। अब यही एउटा अरू कुरा छोडिदिउँ, म यो अर्कोतिरको ट्र्याक सर्भिस लेनतिर हेरौँ। यो सर्भिस लेनतिरको अवस्था पनि हेर्नुहोस्, यो कस्तो छ, अहिलेसम्म केही हुन सकेको छैन। पर्यटकहरूको आवागमन वात्तै बढेको छ कोभिड पछिको अवस्थामा। तपाईँहरू चकाचक भरिएको देखिन्छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, अब यो धुलो हेर्नुहोस् त, हामीहरू एकछिन पनि उभिने अवस्था छैन। यो पर्यटकहरूलाई के म्यासेज जान्छ? तेस्रो देशबाट आउने पर्यटकहरूले हाम्रो देशको बारेमा के सोध्छन्, कुन म्यासेज जान्छ, राज्यको विकासको भूमिकामा कस्तो असर पार्छ यसले पार्ने, र यसबारेमा पनि सम्बन्धित निकायको ध्यान जान पनि जरुरी छ। म यतिखेर रूपन्देही जिल्लाको सिद्धार्थ नगरपालिका वार्ड नम्बर 1 जो बेलैया भन्सार, जो नेपाल भारतको अन्तर्राष्ट्रिय सीमा नाकामा रहेको छु र त्यहाँबाट उहाँहरूलाई तपाईँहरूले छायाङ्कन गरेर देखाउने कोसिस गरिराखेको छु मैले।